सचिन परियारले अन्तिम प्राण त्याग्दै दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ, जुन सचिन परियारको आमालाई सम्हाल्नै सकेका छैनन् उहाँको श्रीमान र त्यहाँ गाउँले सम्पूर्ण छिमेकीहरूले यसरी सम्हालिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ।
सचिन परियारको मृत्युपछि हेर्नुहोस् यहाँ दुई आमालाई सम्हाल्नै सकेको छैन। हेर्नुहोस् यो धार्मिक दृश्यहरू तपाईँले देखिराख्नु भएको छ। दुई आमाको रुवाबासी चलिरहेको छ। पक्कै पनि आफ्नो सन्तान गुमाउनु पर्दा, आफ्नो सन्तानको मृत्यु हुँदा पक्कै पनि सबैजनै यसरी भक्कानिएर आउँछन् नै। दृश्यहरूमा तपाईहरुलाई देखाइरहेको छौँ। यी यसरी भक्कानिएर आएको छ दुई आमा भने पक्कै पनि ती सन्तानको माया लाग्छ नै। पक्कै पनि ठुलो मान्छे भए हुन्थ्यो, बुढेसकालको भए हुन्थ्यो, त्यो पनि सानो भर्खर कलकलाउँदो उमेर, भर्खर संसारलाई हेरिरहेका ती सचिन परियार। दर्शकबिन पक्कै पनि सबैलाई माया त लाग्छ, तर के गर्ने, लेखान्तै भनौँ या के भनौँ, कलाकारी क्षेत्रमा पनि राम्रैसँगले भविष्य बनिन्थ्यो भन्ने पनि हामीले आशा राखेका थियौँ, तर आशा आशाले अहिले बिलासा भएको छ, बिलासिएको छ सबैको मन। हेर्नुहोस् यहाँ दृश्यहरू, उहाँको आफ्ना आफन्तदेखि लिएर त्यहाँका गाउँघरका सम्पूर्ण चाहिँ यहाँ भेला भएका छ। यति बेला अन्तिम चाहिँ दाह संस्कार गर्ने समय आइसकेको छ, दाह संस्कार गरिरहेको छ। यहाँ इन्द्रेणीका हाम्रा कलाकारहरूदेखि लिएर इन्द्रेणी ग्रुपका सम्पूर्ण टिमहरू पनि यहाँ उपस्थिति देखिराख्नु भएको छ। यति बेला सचिन परियारको दाह संस्कारको अन्तिम समय रहेको छ। दोष कसलाई दिउँ दर्शकबिन, पक्कै पनि दोष कसलाई दिउँ। यहाँ हेर्नुहोस्, यी सानो बच्चा आफ्नै कालगतिले नै बित्यो, आफ्नै कालगतिले नै यो संसारबाट बिदा लिएर अन्तै अर्कै संसार पुगिरहेको छ। यति बेला पक्कै पनि उहाँले हेरिरहेको होला, उहाँको आत्माले सबैलाई यो संसारलाई, र हामीले यही उहाँलाई पक्कै पनि दियौँ भने उहाँको आत्मा शान्ति हुनेछ। हामी सम्पूर्ण देश विदेशमा रहने सम्पूर्णले उहाँलाई हामीले हार्दिक श्रद्धाञ्जली चाहिँ कमेन्ट बक्समा दिनुपर्छ। पक्कै पनि हामीले यदि सम्पूर्णले उहाँलाई माया गऱ्यौँ भने पक्कै पनि
आत्माले शान्ति पाउँछ कि?
स्वर्गमा बास हुन्छ कि भन्ने हाम्रो सबैको कामना हो। र एक एक कमेन्ट, एक एक सेयर गरिदिनु होला, उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिनुहोला। र हेर्नुहोस् यहाँ यसरी पटक पटक बिरामी भइरहेको अवस्थामा, पटक पटक हस्पिटल लगिरहेको अवस्थामा उहाँको आर्थिक अवस्था उहाँको कमजोर भएको कारणले धेरैले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनले पनि सहयोग गर्नुभएको थियो। हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर तपाईँको आर्थिक सहयोगले चाहिँ ठुलो काम त बनेकै हो, उपचार गर्दै लगेकै हो, उपचार गर्दै गरिरहेको नै हो, तर हेर्नुहोस् अन्तिममा बचाउन सकिएन। पक्कै पनि उहाँहरू देश विदेशमा हुनु सचिन परियारको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले सहयोग गरेरै यो ठाउँमा पुगेको हो। तर के गर्ने, काल गति भनेको आफ्नो बाजा बजेर आउँदैन भन्ने गर्थ्यो नि, त्यस्तै भएको छ। अहिले काल गति बाजा बजेर आएन उहाँको जीवनमा। अन्तिममा उहाँले यो संसारलाई छोडेर यो संसारबाट विलिन हुनै पुग्यो। सचिन परियारको लागि सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको थियो। उहाँहरूको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यति गर्दा गर्दा पनि आखिर यहाँ हामीले बचाउन सकिएन। र हामीले यति बेला हेर्नुहोस्, यो घडीमा चाहिँ, यो समयमा चाहिँ हामीले उहाँको सम्झनामा चाहिँ हामीले पक्कै पनि उहाँलाई स्वर्गमा बास होस् भन्ने सबैले कामना गर्नेछौँ।